नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम नेपाल टुडेमा नेपाली किसानका कोदाली बोकेर उपस्थित भएका छौँ। हामी किसानको बाटो खन्ने प्रयत्नमा छौँ। निजी क्षेत्रबाट सञ्चालित पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रमबाट। देशको नयाँ संरचना अनुसार स्थानीय तहमा कृषि क्षेत्रको उत्थानका लागि 5.25 अर्ब रुपियाँ पठाइसकेको कृषि विकास मन्त्रालयले जनाएको छ। स्थानीय निकायलाई कृषिको योजना बनाउनका लागि यो रकम पठाइएको हो।
बजारको त यति बजार छ, मागअनुसार उपलब्ध गराउनै सकिँदैन। यो बाख्राको सन्दर्भमा चाहिँ बजारको अभावै छैन, उत्पादनको मात्रै अभाव। बजार चाहिँ तपाईँको त्यही भएर बजार राम्रो भएको हुनाले यो चाहिँ खल्तीको चेक, बाख्रा पालन चाहिँ खल्तीको चेक भएको हुनाले हाम्रो यतातिर सोच अगाडि बढेको।
पालन गर्नु भएको छ कि छैन?
गरेको छु।
के के पाल्नु भएको छ?
गाई बाख्रा।
बाख्रा?
हजुर।
गाई कतिवटा छ, बाख्रा कतिवटा छ?
गाई एउटा, बाख्रा चारवटा। बाख्रा पालेर अब यहीँ घर खर्ची यता त्यही हो।
बेचबिखन गर्ने।
के गर्नुहुन्छ तपाईँ?
म कृषि
कृषि के के कृषि अन्तर्गत के गर्नुहुन्छ तपाईँ?
अब आलु खेती, धान खेती, मकै खेती, तरकारी खेती, अब यस्तै बाख्रा पालन, गाई पालन।
अनि
हजुर अब अरू के गर्नु,
बाख्रा नि पाल्नु भएको छ?
बाख्रा नि छ।
अनि कतिवटा पाल्नु भएको छ?
बाह्र मासे त 15, 18, 20वटासम्म हुन्थ्यो, अहिले चाहिँ अलिक घटिछ, त्यो पनि बेचेर हो।
यो समूहले बाख्रा पालनको सन्दर्भमा चाहिँ जिल्ला पशु सेवा कार्यालय हाम्रो भेटनरीहरूले ट्रेनिङ दिँदाखेरि ट्रेनिङमा जाने, सिक्ने कामहरू पनि गरिरहेको छ। र अब यसलाई चाहिँ गाउँ विकास समितिले पनि यो बाख्रा पालनको विषयमा चाहिँ ट्रेनिङ दिलाउनको लागि भनेर यो हाम्रो समूहलाई चाहिँ गाउँ विकास समितिबाट पनि केही ट्रेनिङहरूको चाहिँ सहयोग पनि गरिरहेको छ। अहिले हामीसँग भएको खरी बाख्रा लोकल खरी मात्रै हो हामीसँग, खरी बाख्रा र जमुनापारी। जमुनापारी चाहिँ हाम्रो यहाँ अलि चिसोमा त्यति उ नहुने हुनाले अब त्यो बोर चाहिँ हामीहरू कहाँ उत्पादन राम्रो होला जस्तो देखिया छ। बोयर बाख्राहरू केही साथीहरूले यता गाउँतिर पनि एक दुईवटा टाढाबाट खरिद गरेर ल्याउनु भएको अवस्था छ। अब हामी पनि बाख्रा फार्महरूमा गएर त्यहाँबाट उचित पशु चिकित्सकहरूको चाहिँ सरसल्लाहमा यहाँ लाग्ने जातको बाख्राहरू सिफारिस गराएर मात्रै ल्याउँछौँ सर। अब यो बाख्रा पालनमा समस्या चाहिँ के हो भन्दाखेरि अब यो हाम्रो अलिक चिसो ठाउँ, अब अलिकता रुगा खोकीको चाहिँ अलिकता बढी बाख्रामा चाहिँ समस्या देखिन्छ, अरू त्यस्तो कुरा केही छैन। र अब चरणको चाहिँ हाम्रो यहाँ समस्या भनेको चाहिँ चरणको अब खुला जग्गा छैन, अनि त्यो भएको कारणले खेती गरेरै घाँसको व्यवस्थापन गर्नु पनि चरण क्षेत्र नभएको हुनाले समस्या चाहिँ त्यही नै हो। अब चुनौती त अब हरेक काममा भइहाल्छ। अब यो चाहिँ अब प्राण भएको चिज पाल्ने कुरा हो। अब यो जीवित वस्तुलाई बचाएर राम्रो बनाएर त्यसको चाहिँ स्वस्थ बनाएर बिक्री गर्ने कुरोमा त चुनौती त छँदैछ। त्यसको लागि चाहिँ स्वस्थ पानी, स्वस्थ घाँस परालको व्यवस्था गर्न सकियो भने त्यति धेरै ठुलो चुनौती छैन। मेन कुरा चाहिँ बाख्रो राख्ने खोरदेखि सरसफाइदेखि हजुरको चाहिँ यो खुवाउने कुराको व्यवस्थापन गर्ने चाहिँ अलि चुनौती। हामीले अब त्यो 1.5 वर्षको पिरियड जतिमा चाहिँ हामीले 37वटा पाठा जन्मे 16वटा बाख्राबाट। त्यति 37वटा र त्यो 16वटा बाख्रा अनि त्यस पछाडि जम्मा लगभग 87-88वटा चाहिँ हामी कहाँ भयो। अब त्यो चाहिँ यही खोरमा चाहिँ रहेन, जति अनि जन्मिएपछि अरू रिप्लेस गरियो, बेच्दै गयो र क्षमता अनुसार मात्रै यहाँ राख्दै गइयो। आर्थिक कारोबारको हिसाबले, बिक्री वितरणको हिसाबले हेर्दाखेरि हामीले धेरै नाफा लिन नसके पनि यसरी अब टेम्पोररी हिसाबले काम गर्दा पनि समूहलाई केही फाइदा त्यो पिरियडमा निस्केको छ। जिउँदै बेच्छौँ सर। हामीहरूको यहाँ त्यो कोल्ड स्टोरेज गरेर कटिङ गरेर बेच्ने व्यवस्था अलि त्यति धेरै व्यवस्थित पनि नभइसकेको भएर अब हाम्रो चाहिँ खोरबाट हचुवामा अथवा जिउँदो जोखेर बजार भाउ चलेको बजार भाउमा चाहिँ हामीले यहाँबाट बाख्रा, बोका, पाठी, अब खसी त्यही सबै एज अ होल सबै गरेर अब पाठा पाठीदेखि लिएर खसी बोकासम्म गरेर 2,80,000को चाहिँ हामीले बिक्री गऱ्यौँ र लगानी चाहिँ 2,47,000 भएको रहेछ।
थोरै मात्रै चाहिँ हामीलाई त्यो नाफा देखियो। अनि त्यो पछि झन् उत्साह जागेको छ, अब हामी व्यवस्थित रूपले गर्न सक्यौँ भने अब राम्रो आम्दानी लिन सक्छौँ भन्ने विश्वास भएर अनि त्यो प्रस्तावहरू चाहिँ हामीले पेस गरेर अब अनि केही सपोर्ट गभर्मेन्टको पनि भयो भने हामी लगानी गरेर अगाडि बढ्छौँ भन्ने हिसाबले यसरी अगाडि बढिरहेको छ। प्याकले चाहिँ अब अनुदानमा चाहिँ यसरी लगानी गर्ने, किसानहरूको चाहिँ आय आर्जन वृद्धिको लागि भन्ने किसिमको सूचनाहरू प्राप्त गरेको आधारमा यो प्रस्ताव चाहिँ चौथो प्रस्ताव अन्तर्गत चाहिँ हामीले थाहा पाएपछि अनि त्यसपछि हामीले त्यो प्रक्रियामा लाग्यौँ। सामान्य आर्थिक अवस्था भएको हुनाले हामीलाई ठुल्ठुलो संरचनाहरू बनाएर व्यवस्थित रूपले पशुपालन गर्नको लागि लगानी गर्नको लागि हामीसँग आर्थिक अभावको कारण हामीले आर्थिक सपोर्ट केही राज्यबाट पायौँ भने आफू पनि त्यसमा थप लगानी गरेर हामीलाई यो संरचना बनाउन चाहिँ सहयोग भयो भने हामी पूर्ण रूपमा व्यावसायिक रूपले बाख्रा पालन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी त्यता गएको। प्याक मार्फत चाहिँ हामीलाई 35 लाख बराबर चाहिँ प्याकले अनुदान स्वरूप उपलब्ध गराउने र त्यही रकम बराबर र अब त्योभन्दा अलिक बढी आवश्यक रह्यो त्यो निर्माण चरणमा भने पनि हामीले खर्च गर्ने गरी लगानी गर्ने गरी लगभग यो 70 लाखको चाहिँ यो अवसरलाई हामीले त्यो लगानीलाई सुरक्षित हुने गरी र हामीले गरेको लगानी पनि सुरक्षित हुने गरी जुन सोचका साथ लक्षित समुदाय भनेर यहाँ हामीले लगानी गऱ्यौँ भने यहाँबाट राज्यले पनि केही प्राप्त गर्छ, यो किसानहरूले पनि केही पाउँछ भनेर चाहिँ प्याक्टले जुन हामीलाई उपलब्ध गराउने एग्रिमेन्ट भएको छ, त्यो उहाँहरूले दिएको पुँजी चाहिँ हाम्रो जीवनको एउटा यो व्यावसायिक रूपमा हामी अगाडि बढ्नको लागि एउटा ठुलो सहयोगको रूपमा हामीले।
753 स्थानीय तहका लागि पठाएको 5 अर्ब 29 करोड रुपैयाँ किसानका लागि पठाएको भनिए तापनि अन्य क्षेत्रमा प्रयोग भयो भनेर चिन्ता र चासो उठ्न थालेको छ। स्थानीय निकायले मनपरी ढङ्गले अन्य क्षेत्रमा किसानका लागि पठाएको रकम प्रयोग गर्न थालेपछि कृषि मन्त्री रामकृष्ण यादवले भन्नुभएको छ, कृषिका लागि तल्लो तहमा पठाएको रकम दुरुपयोग हुने खतरा बढेको छ। स्थानीय जनताको आवश्यकता र सुविधा हेरी स्थानीय निकायले आफ्नो कार्यक्रम योजना बनाउँछ र त्यो खर्च गर्ने अधिकार ती निकायहरूकै हुन्छ। यो अवस्थामा कृषि मन्त्रालयले विनियोजन गरेको रकम वास्तविक किसान कहाँ पुग्यो पुगेन भनेर जानकारी राख्नु ठिकै होला, तर स्थानीय किसान नै यसबारे सचेत भने हुनु नै पर्छ। निर्वाहमुखी कृषिलाई व्यावसायिक रूपले चलाउने उद्देश्यका साथ धादिङ धुनीवेसीका किसान जुर्मुराएका छन्। अम्बा र उखुका लागि प्रख्यात यो ठाउँलाई पुरानै परिचयका साथ चिनाउन किसानको रुचि यतापट्टि बढेको हो। देशकै प्रमुख बजारका रूपमा रहेको राजधानी काठमाडौँ मात्र 20 किलोमिटरको दूरीमा छ। त्यसैले पनि बजारको समस्या नहुने देखिएपछि स्थानीय किसान सहकारी संस्था नै खोलेर व्यावसायिक उत्पादन गर्न अग्रसर भएका हुन्।
उचित मूल्य पाएको छैन त कन्ज्युमरले, खाने मान्छेहरूले चाहिँ धेरै नै तिर्नुपर्छ, उत्पादन गर्ने थोरै पाउँछन्, तर बिचको मान्छेले मार्केटमा धेरै लिन्छन्। र यसलाई चाहिँ कसरी हामी के अरे समायोजन गर्न सकिन्छ, कसरी घटाउन सकिन्छ, मार्जिन बिचको मान्छेले मार्जिन खाने कम कम मार्जिन खाओस्, हामीले सहकारी संस्था मार्फत केही गर्न सकिन्छ कि भनेर पहल गरेका थियौँ।
2065 सालमा 29 जना सदस्य मिलेर खोलियो धुनिवेसी कृषि बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड।
29जनाले हामीले अब सुरु गरौँ भनेर, किनभने 25जना त हामी एटलिस्ट मेम्बर चाहिँदो रहेछ रजिस्टरको लागि पनि, अनि हामीले 29जना सुरु गऱ्यौँ र त्यो पछि अहिले मोर देन 300 हामीसँग सहभागी हुनुहुन्छ उहाँहरू।
संस्था स्थापनापछि कृषिमा क्रान्ति ल्याउने ढङ्गले काम थालिए।
आधुनिक प्रविधिको प्रयोग गरी खेती गर्न थालियो।
यहाँको प्रविधिमा चेन्ज गऱ्यौँ हामीले। जस्तै यो सहकारी हामीले जिल्ला कृषि विकास कार्यालयबाट सपोर्ट पाएर हामीले पानीको ट्याङ्की पनि बनाएको छौँ। हामीसँग स्टिल अहिले पनि छ, त्यो प्रयोग कम भएको छ, पानीको मूलहरू सुकेर गएर अलिक भएन। अनि पावर टिलरहरू त्यो जुन ट्र्याक्टरले हाम्रो यहाँ गोरुको प्रविधि थियो, त्यो गोरुलाई पनि हामीले विस्थापित गऱ्यौँ, गोरु विस्थापित गऱ्यौँ भनौँ अब होइन, किसानहरूलाई सहिलो होला भनेर। अनि हामीले फर्स्टचोटि ट्र्याक्टर ल्याउँदाखेरि यो पेरिफेरी कहीँ कसैको पनि थिएन, हामीले जोत्यौँ। यहाँ सयौँ मान्छे ओहो ट्र्याक्टरले जोत्यो भने हेर्न आउनु भएको थियो, हामीलाई खुब रमाइलो लागेको
विषादी मुक्त तरकारी उत्पादनलाई सहकारीले प्राथमिकतामा राख्यो।
थियो। कुन टाइपकोलाई अर्ग्यानिक भनिन्छ भन्ने थाहा थिएन, तर अर्ग्यानिक भन्ने चाहिँ यो के भन्छ हामीले लगाउने पेस्टिसाइड्सहरू चाहिँ युज हुँदैन भन्ने खाले हामीले बुझेका थियौँ। त्यो अनुसार हामीले खेती गऱ्यौँ, त फल्यो हाम्रो, तर बाङ्गो टिङ्गो फल्यो, नराम्रो फल्यो होइन। अनि हामीले लगेर कालीमाटीमा लगेर दियौँ, हाम्रो मार्केट पनि थिएन त्यतिखेर। अहिले चाहिँ बरु अर्ग्यानिक सप भन्ने ठाउँ ठाउँमा अर्ग्यानिक सप भन्ने भेटिन्छ, त्यतिखेर थिएन। त्यहाँ लाँदाखेरि पनि हामीलाई हाम्रो बिकेन, अनि हामी बिस्तारै घाटा पनि पऱ्यौँ। तर अब घाटा गए पनि हामी काम गर्दै काम गयौँ, काम गर्दैछौँ इभन अहिले पनि।
तरकारी लगायत नगदे बाली उत्पादन गर्ने किसानको संख्या बढेको छ। सहकारीले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने योजनाका साथ सरकारी निकायसँग सहकार्य गर्ने भएको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारी मार्फत उपआयोजना सञ्चालन गरिरहेको छ। व्यावसायिक तरकारी उत्पादन गरी बिक्री वितरण गर्ने मूल उद्देश्य रहेको यस उपआयोजनाको कुल लागतको आधा रकम प्याक्टले पूरक अनुदानका रूपमा बिहोर्नेछ, जसमा 50वटा टनेल निर्माण गर्ने मुख्य काम रहेको छ। यस्तै तरकारी सङ्कलन केन्द्र निर्माण पनि अर्को काम हो।
अहिले चाहिँ हाम्रो पहिलो किस्ताको 25वटा टनेल, एउटा सङ्कलन केन्द्र बनिसक्यो, सङ्कलन केन्द्र बनिसक्यो अनि टनेलहरू बन्दैछ।
यो उपआयोजना आगामी पुस महिनासम्म सञ्चालन हुनेछ।
अहिले चाहिँ सुझबुझका साथ यो कार्यक्रम एकदम टाइट कार्यक्रम ल्याएको छ भन्ने कुरा मेरो आफ्नो उसमा हो। र विशेष गरेर प्याक्ट चाहिँ अब गाउँ गाउँमा अझ एकदम हामी त बोल्न सक्ने भयौँ, हिँड्न सक्ने भयौँ, त्योभन्दा नसक्नेहरूलाई चाहिँ यसले प्रमोट गरोस् आगामी दिनमा भन्ने चाहन्छु।
किसानको उन्नति, कृषि पेसालाई समृद्ध र व्यावसायिक बनाएर देशको समृद्धिको आधार खोज्न कृषि विकासका विभिन्न प्रयास भइरहेको छ। यो प्रयासको खाका नीति निर्माण तहमा मात्र जानकारीमा राख्नुभन्दा पनि व्यापक रूपमा प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ। प्रगतिशील कृषक समूह सहरी क्षेत्रका उपभोक्ताका लागि दुध उत्पादनमा सक्रिय संस्था हो। आजभन्दा 5 वर्ष अघि अर्थात् 2070 सालमा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको यो समूहले गाई पालन गरी दुध उत्पादन गर्दै आएको छ। सुरुमा काठमाडौँको बानेश्वर क्षेत्रमा सञ्चालन गरिएको गाई गोठ अहिले भने भक्तपुरको सरस्वती खेलमा स्थानान्तरण गरिएको छ। साबिक बानेश्वरमा गोठका लागि साँगुरो भएकाले फराकिलो ठाउँ खोज्दै सरस्वती खेल पुगेको छ। सहरी उपभोक्तालाई स्वच्छ र ताजा दुध उपलब्ध गराउनु नै समूहको मूल उद्देश्य रहेको छ। गोठ स्थानान्तरण गरेपछि नेपाल सरकारबाट आर्थिक सहयोगको मेसो पनि जुरेको छ।
यदि यहाँ बढी उत्पादन भयो भने दुधको प्रोसेसिङ गरेर हामीले बाहिरसम्म पनि हामी पठाउन सक्छौँ, त्यो अवस्था छ भने त्यो अवस्थामा यसलाई बढाउँदै लानलाई एउटा लामो अवधिको उहाँले सोचाइ लिएर काम गर्न सक्नु।
यताका टोलमा अब वितरण गर्ने कि नगर्ने?
वरिपरिका मान्छेलाई दुधै खान नपाउने भने यो प्रोजेक्ट यहाँ सञ्चालन गरेर यहाँको वरिपरिका मान्छेले चाहिँ के फाइदा पाए त? यहाँ प्रोजेक्ट सञ्चालन गर्ने, दुध लगेर चाहिँ अर्को ठाउँमा लगेर बिक्री गर्ने, लैजाउँ बिक्री गर्नु। हामीले चाहिँ यहाँबाट चाहिँ त्यो के अरे बानेश्वर मात्रै होइन, अझ के भन्दा डेरी प्रोजेक्ट भनेको त हामीले त्यसलाई प्रोसेसिङ गरेर पाउडर बनाएर विदेशसम्म पनि हामी निर्यात गर्न सक्छौँ, नलाने होइन। तर स्थानीयले पनि त केही सुविधा त पाउनु पर्यो नि त।
संस्थाले सबैभन्दा राम्रो काम गरेको छ भनेर त्यस्ता चाहिँ विदेशी संस्था दात्री निकायका मान्छेहरूलाई ल्याउन सक्ने बाटो यहाँले बनाइदिनु भयो भने अझै राम्रो हुन्छ। त्यो फर्मले पनि धेरैवटा फर्मले चाहिँ मिल्किङ मेसिन प्रयोग गरिन्छ।
दुइटैको उहाँको मात्रै।
काम गरिसक्ने बित्तिकै हामी पैसा दिइहाल्छौँ, काम नगरिकन फेरि हामी पैसा दिँदैनौँ है। काम गरिसकेपछि हाम्रो विज्ञहरू फेरि आउनुहुन्छ, हेर्नुहुन्छ, इन्जिनियर सहितका हामी विज्ञहरू चाहिँ हामी पठाउँछौँ हामी हेर्नलाई।
कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले समूहसँग हातेमालो गर्ने सम्झौता गरेको छ। यसका लागि गाईको दुध उत्पादन उपआयोजना तयार गरिएको छ। उन्नत जातको गाई पालन गरी दुध तथा दुध जन्य पदार्थको उत्पादन र बिक्री वितरण गर्ने मुख्य लक्ष्य निर्धारण गरिएको छ। हाल 11 परिवार सदस्य रहेको यो उपआयोजनाले स्थानीयवासीको सेवा सुविधाका लागि पनि काम गर्ने गर्छ। उपआयोजना अन्तर्गत आधुनिक गोठ निर्माण, दुध चिस्यान गर्ने मेसिन खरिद लगायत काम गरिनेछ। कुल खर्चको आधा रकम प्याक्टबाट पूरक अनुदानका रूपमा उपलब्ध गराइनेछ। उपआयोजना सम्पन्न गर्न पहिलो चरण अन्तर्गतको सार्वजनिक सुनवाई कार्यक्रम पूरा भइसकेको छ। अन्त्यमा व्यवसाय सानो किन नहोस् तर आम्दानी प्रशस्त गर्न सकिन्छ यदि लगन र मेहनतलाई निरन्तरता दिन सकियो भने। पर्वतको कुस्मा नजिकैको बलेवा अमल चौरका डिल बहादुर खत्रीले 100 घार मौरी पालेर वार्षिक 25 लाख आम्दानी गर्न सफल भएका छन्। 15 वर्ष अघि मौरी पालन सुरु गरेका खत्रीले आफ्नै घर बारीको 5 रोपनीमा मौरी पालन गरिरहेका छन्। धौलागिरी अञ्चलकै नमुना मौरी पालक कृषक डिल बहादुरको इच्छा अझै यो व्यवसायलाई अगाडि लैजाने रहेको छ। उनले वार्षिक 6 क्विन्टल मह उत्पादन गरेर बिक्री गर्छन्। गरे आफ्नै आँगन छ।
भक्तपुरका दुग्ध उत्पादक किसानका लागि जय शम्भु दुग्ध उत्पादक सहकारी संस्था ज्यादै उपयोगी देखिएको छ।
सहकारीको उद्देश्य चाहिँ दुध सङ्कलन गर्ने र त्यसलाई बजारीकरण गर्ने उद्देश्य हो। यो 2063 साल 3 महिना 19 गते दर्ता भएको कम्पनी हो।
भक्तपुर जिल्लाको झौखेल, बागेश्वरी र सिपाडोल क्षेत्रका दुध उत्पादक किसानले उत्पादन गरेको दुध सहकारीले उठाउँदै आएको छ।
हामी चाहिँ अब जिल्लाको अब ग्रामीण क्षेत्रबाट, अहिले पहिलाको ग्रामीण अब त सहर भइहाल्यो, त्यहाँबाट चाहिँ कृषकहरूसँग सङ्कलन गर्छौँ। अब अहिले चाहिँ हामीले सिपादल पहिला त गाविस थियो, अब चाहिँ नगरै भइहाल्यो, त्यहाँबाट सङ्कलन गर्छौँ। अनि कहिलेकाहीँ हाम्रो चाहिँ अब चौखेलबाट पनि आउँछ, अनि अब कहिलेकाहीँ हाम्रो सिन्धुलीबाट पनि आउँछ, पनौतीबाट पनि हाम्रो कहिलेकाहीँ आउँछ। त्यस हिसाबमा अब मुख्यतः सिपादलबाट नै हाम्रो हो। दिनको चाहिँ हाम्रो 2500देखि 3000 भित्र चाहिँ हामी सङ्कलन गर्छौँ। हाम्रो चाहिँ अब सहकारीको आम्दानी चाहिँ करिब 1,50,000 हुन्छ महिनामा। अनि त्यसमध्ये चाहिँ हाम्रो खर्च घटाएर 70 जति चाहिँ हाम्रो खुट नाफा हुन्छ महिनामा।
500 लिटर दुधमध्ये 200 लिटर दुध प्रशोधन गरी स्थानीय उपभोक्तालाई बिक्री वितरण गर्दै आइरहेको छ। यस्तै करिब 300 लिटर दही उत्पादन हुने गरेको छ। बाँकी दुध भने सहकारीले दुग्ध विकास संस्थानलाई बिक्री गर्ने गरेको छ। स्थानीय किसानको दुध खेर नजाओस् भनेर सहकारीले गाउँ गाउँमै सङ्कलन केन्द्र स्थापना गरिदिएको छ। सङ्कलित दुध गाडीमा ल्याइने र चिस्यान केन्द्रमा राख्ने गरिन्छ।
कृषकहरूबाट सङ्कलन गरेर हामीले चिसान केन्द्रमा राख्छौँ।
किसान केन्द्रमा राखेर स्थानीय स्तरमा बिक्री भएको जति चाहिँ बिक्री गरेर हामीले चाहिँ अन्तिममा चाहिँ दुग्ध विकास संस्थानमा पुर्याउँछौँ।
कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले दुध प्रशोधन, विविधीकरण र बजारीकरणका लागि पूरक अनुदान सहकारी संस्थालाई उपलब्ध गराएपछि भौतिक संरचना निर्माण, मेसिनरी, औजार खरिद लगायतका काम गरिरहेको छ।
यहाँ चाहिँ अहिले दुध प्रशोधनको लागि एउटा प्लान्ट बनाउन लागेको छौँ र प्याकबाट आएको अनुदानबाट त्यही बनाउने हामी प्लान गरिरहेछौँ। र यसको क्षेत्रफल चाहिँ
14 आना।
14 आना जति छ।
दुध खर्च गर्न बाहिर त धेरै हामीलाई डिडिसीलाई दिइरहेको थियो, समस्या भयो, हामीलाई धेरै लसमा गइरहेको छ। त्यसले गर्दा हामीले उपभोक्ताले पनि सुपर मूल्यमा नै खुवाउँ, प्रोसेसिङ भएको दुध राम्रो क्वालिटीको खुवाउँ भनेर हामी चाहिँ प्रोसेसिङ मेसिनको लागि हामीले हाम्रो सेयर मम्मी सदस्यसँग नै जग्गा एग्रिमेन्ट गरेर 10 वर्षको लिजमा हामी लिएका थियौँ। वर्षको 60,000 पैसा हामी बाल किन्ने गरी यो जग्गाले चाहिँ म 10 वर्षदेखि हामी जग्गा लिजमा लिइसकेका छौँ।
तपाईँको चाहिँ यो जुन डेरी छ, डेरी अझ बढी प्रगति होस्, अझ राम्रो हुँदै जाओस्, किनकि हुन नेपालभित्र पनि अन्य डेरीहरू छन्। अहिले हामी विभिन्न किसिमको ब्रान्डको कुरा पनि आयो यो डेरीको, जस्तो हामीले डिडिसीको दुध भन्छौँ, चिन्छौँ हामी है, सीताराम दुध भन्छौँ, चिन्छौँ है। अब एनडी भन्ने नेपाल डेरी के भन्ने छ अर्को होइन, ती आदि दुधहरू हामी चाहिँ त्यो ब्रान्डहरू, त्यसको आइसक्रिमहरू हामी चिन्छौँ यहाँ बजारमा है, त्यसकै राम्रो छ भन्छौँ। भोलि हाम्रो जय शम्भु भन्ने ब्रान्ड पनि किन हुन सक्दैन?
दुधको उत्पादन बढाउने, प्रशोधन क्षमता वृद्धि गर्ने र बजारको आयतन फराकिलो पार्ने पनि सहकारीको उद्देश्य रहेको छ। यसका लागि दैनिक 10,000 लिटर दुध सङ्कलन गरिनेछ।
हस्त दर्शकवृन्द, जीवनसँग सिधा सरोकार राख्ने मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेबाट बिदा दिनुहोस्। हाम्रो यो कार्यक्रम हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारणमा बिहिबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। साथै इन्टरनेट मार्फत पनि हामी तपाईहरूसँग सधैँ साथै रहन सक्नेछौँ। नमस्ते।